रचना।
अपरिचित आँखाहरू, अ ड्यास परिचित आँखाहरू। हर बिहान घर नजिकैको स्टेसनबाट 5:41 बजेको रेलको अगाडिबाट चौथो डिब्बाको तल्लो कम्पार्टमेन्टको देब्रेपट्टिको सातौँ सिटमा बसेर म 21 मिनट यात्रा गर्छु। म फेरि भन्छु,
पर्मानेन्ट सिट रहेछ दाइको।
हर बिहान भर्खर भर्खर सिडनी आएर काम गरेर काम गर्न जाने बेलाको यात्रा है यो चाहिँ।
त्यसको अगाडि सिटमा के लेखाएको छ हेर्नु पर्यो। पहिला सिट होला।
हर बिहान घर नजिकको स्टेसनबाट 5:41 बजेको रेलको अगाडिबाट चौथो डिब्बाको तल्लो कम्पार्टमेन्टको देब्रेपट्टिको सातौँ सिटमा बसेर म 21 मिनट यात्रा गर्छु। म चढेको रेल म चढेको ठिक 3 मिनटपछि फेरि रोकिन्छ। यहाँ ओर्लनेहरू एकदम कम र चढ्नेहरू केही हुन्छन्। ठिक यहीँनिर मेरा आँखाहरूलाई कसैको प्रतीक्षा गर्ने बानी परेको छ। यहाँ ठिक 5:44 एउटा आकृति उही बाङ्की, उही चाल, उही लयमा हातमा जतनसँग लिएको कफीको कपसहित उही डिब्बाभित्र प्रवेश गर्छ। म बसेको भन्दा ठिक 3 सिट अगाडि, म बसेको भन्दा ठिक 3 सिट अगाडि सिटमा बस्नु अगाडि ती आँखाहरूले मेरा पर्खी बसेका आँखाहरूलाई हेर्नु नियमित बनेको छ। बाँकी यात्राभर ती आँखाहरूले फर्किएर कहिले हेर्दैनन् र मेरा आँखाहरूलाई त्यसको अपेक्षा गर्ने बानी परेको छैन। उनी चढेको 18 मिनटपछि म रेलबाट झर्दा मेरा आँखाहरू रेलको ढोकाबाट फर्किएर उनीसम्म पुग्छन्। ठिक यति बेला उनका आँखाहरूलाई त्यही बानी परेको छ जुन उनी चढ्दा मलाई मेरा आँखाहरूलाई परेको छ।
कहाँबाट पुगेको थियो?
यसरी महिनौसम्म दिनको 3 दुना 6 सेकेन्ड यी आँखाहरू र ती आँखाहरूको संवाद हुने गर्छ। यसरी महिनौसम्म दिनको 3 दुना 6 सेकेन्ड ती आँखाहरू र यी आँखाहरूको संवाद गर्दै आइरहेका छन्। कुनै कुनै दिन म यो यात्रामा हुन्न, कुनै दिन म यो यात्रामा हुन्न, त्यसको भोलिपल्ट ती आँखाहरूले मलाई सोध्छन्, ए के भयो? मेरा आँखाहरूले भन्छन् एक्जाम थियो। कुनै दिन उनी यो यात्रामा हुन्नन्, त्यसको भोलिपल्ट मेरा आँखाहरूले सोध्छन्, ए के भयो? विनय साथ ती आँखाहरूले भन्छन् सन्चो थियो। कहिलेकाहीँ ती आँखाहरूले भन्छन्, ए दारी पालेको सुहाएन है। र कहिलेकाहीँ यी आँखाहरूले भन्छन् नयाँ लुगा लगाएको राम्रो सुहाएको छ। यी मौन आवाजहरूको आयतन ती आँखाहरू र यी आँखाहरूले रेलको डिब्बाभरि फैलिएको देखिरहेको छ। यो 6 सेकेन्डको मौन संवाद दिनभरिको कोलाहलभन्दा किन मलाई गहकिलो लाग्छ। एक दिन ती आँखाहरू सिटमा बसेको एकछिनपछि फर्किएर मसम्म आइपुगे। म नझुरुन्जेल पटक पटक फर्किएर ती आँखाहरूले मलाई हेरिरहे। मलाई आज ती आँखाहरूको भाषा अलि अर्कै लागेको छ। मेरो अन्तस्करणले ठम्याउने कोसिस गर्दा गर्दै 18 मिनट सकिन्छ, म झर्छु, म उसै गरी झर्छु जसरी हर दिन झर्छु। तर ती आँखाहरू साबिकभन्दा अरू नै केही भनिरहेका छन्। मलाई पीडा हुन्छ, मैले केही बुझिरहेको छैन। म स्टेसनबाट झर्छु र मलाई छोडेको रेल सुरुङको अँध्यारोमा हराएर जान्छ। भोलिपल्ट व्यग्र मेरा आँखाहरूले ती आँखाहरूलाई सधैँ झैँ पर्खन्छन्, तर ती आँखाहरू त्यो दिन आउँदैन। मलाई हिजोको आँखाको भाषा आज आएर बुझे बुझे जस्तो नमिठो आवाज।
मुख भइगयो।
र त्यस दिनपछि ती आँखाहरू त्यहाँ कहिल्यै देखा परेन। यसरी महिनौसम्मको एउटा सूक्ष्म रेखा यहाँ आएर टुकिजान्छ। यो संवादको धर्को यसरी मेटी गए पनि एउटा प्रश्न भने मनमा कहिल्यै मेटिएन, त्यो के भने यात्रामा भेटिएका सबैसँग यस्तै नरम संवाद किन हुँदैन? धन्यवाद। घाम लाग्दा लाग्दै पानी पर्यो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, घाम लाग्दा लाग्दै पानी पर्यो, स्यालको बिहेरे जन्ती जाने निम्तो, जाउँ कसरी नजाउँ कसरी, मनमा नै हाँसियो जन्दै हिँडियो।
स्यालको।
अर्को टुक्रा, अक्षर रोपेर अक्षर फलाएर अक्षर बेचेर धनी हुने, अक्षर बुझ्ने राम्री ठिटी बिहा गरेर घर बसाउने भनेर लाटोबुङ्गो हिँड्यो खरिया खन्न, भट्टगेडी खसन्ती मेरी भेडी हसन्ती।
फेरि लास्टको लास्टको फेरि भन्नु।
भट्टगेडी।
अक्षर रोपेर अक्षर फलाएर अक्षर बेचेर धनी हुने, अक्षर गनेर अक्षर बुझ्ने राम्री ठिटी बिहा गरेर घर बसाउने भनेर लाटो बुङ्गो हिँड्यो खोरिया खन्न, भट्टगेडी खसन्ती मेरी भेडी हसन्ती।
ए।
अल्छीले बल्छी थाप्छ, अल्छीले बल्छी थाप्छ, कालले जाल थाप्छ, बन्दुकको नालबाट गोली होइन अमिलो छाल निस्कन्छ। वाह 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 काँचो सुन्तला नखाँदै यो चला खाएको छ। झ्याल, अलिकति उज्यालो आओस् भनेर, अलिकति उज्यालो आओस् भनेर, अलिकति बतास छिरोस् भनेर र भित्रबाट बाहिर हेर्न भनेर राखेको घरको झ्यालबाट। किरणजीलाई थाहा छ घरको झ्याल कहाँनिर राखेको। उज्यालो आओस् भनेर, अलिकति बतास छिरोस् भनेर र भित्रबाट बाहिर हेर्न भनेर राखेको घरको झ्यालबाट जब छिर्छन् असिना, जब छिर्छन् हुरी बतास र जब छिर्छन् नछिरिदिए हुन्थ्यो लाग्ने आँखाहरू, अनि बन्द गरिरहन मन लाग्छ। एउटा अतृप्त हृदयको शोकधुन। यो कविता मैले एकजना मेरो घर नजिकै एकजना, पछि मैले थाहा पाएँ उहाँको अलि प्रेम वियोगबाट, अलि एजुकेटेड नै मान्छे, ब्याचलर पढ्दा पढ्दै प्रेम वियोगबाट पागल भएर एक्लै बोल्दै हिँड्ने, कहिले रुखतिर हेरेर बोल्ने, कहिले भरमार काम गरिरहने, त्यो खालको व्यक्ति देखेर मैले उहाँलाई सम्झेर यो कविता लेखेँ। म तिमीलाई सम्झिरहन्छु, म तिमीलाई सम्झिरहन्छु, बिहानीलाई सोध, साँझलाई सोध, दिनलाई सोध, रातलाई सोध, झरीलाई सोध या सोध टन्टलापुर घामलाई। तिनीहरूले भनिदिनेछन् यदि मैले तिमीलाई नसम्झेको कुनै पल। मेरो घर छेउ एउटा नदी बग्छ, कहिलेकाहीँ म नदी छेउ जान्छु र पारी किनारा हेरिरहन्छु, कहिलेकाहीँ जुनेली रातमा आकाश हेरेरै रात बिताइरहन्छु, कहिलेकाहीँ अँध्यारो रातमा म आफ्नै हातले आफ्नै मुटु छाम्छु र भेट्छु त्यहाँ बगिरहेको आँसु जस्तै रगत। मलाई थाहा छ यो रगत यहाँ बगुन्जेल म तिमीलाई सम्झिरहन्छु। म कहिलेकाहीँ मनमा नै तिमीलाई गाली गर्छु र ईश्वरसँग माफी माग्छु। म कहिलेकाहीँ तिमीलाई गाली गर्छु मनमा नै, म मनमा नै तिमीलाई कहिलेकाहीँ गाली गर्छु र ईश्वरसँग माफी माग्छु। म रुख पात ढुङ्गा र बतासलाई तिमी सम्झेर संवाद गर्छु। म रुख पात ढुङ्गा बतासलाई तिमी सम्झेर संवाद गर्छु। मलाई तिनीहरूसँगको संवाद प्रिय लाग्छ किनकि तिनीहरूले झुटो बोल्दैनन् र तिनीहरूले मैले चाहे अनुसारको संवाद गर्छ। म कहिलेकाहीँ तिमीलाई सम्झँदा सम्झँदै मनमा नै संवाद गर्दा गर्दै थकित हुन्छु, मुखबाट अनायासै खुई आवाज निस्कन्छ र पनि म मनमा नै तिमीसँगै हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु, हाँसिरहेको हुन्छु, रोइरहेको हुन्छु। यो अतृप्त हृदयको शोकधुन तिमीले सुन्दैनौ, यो व्याकुल मनभित्रको ज्वाला तिमीले देख्दैनौ र तिमीले बुझ्दैनौ अँध्यारो रातको असारे दरौँदीको गीत। हरेक बिहान घाम उदाउँछ र साँझ अस्ताउँछ, म निरन्तर अविच्छिन्न म तिमीलाई सम्झिरहन्छु, त्यसरी जसरी रातले दिन र दिनले रातलाई सम्झिन्छ या आकाशले धरती सम्झिन्छ र धरतीले